एउटा लङ क्वेसन केमिस्ट्रीबाट र क्वेसन चाहिँ यस्तो छ। The chemical X which is required for a cold store can be obtained by heating strongly a metal carbonate. Gas Y is used by a map firm to prepare copy of map which can be obtained by heating ammonium salt and a base. A fertilizer company uses both the gases. अब यो क्वेसन अनुसार यहाँ एन्सर चाहिँ दिनुपर्ने हुन्छ। Identify the chemical X. अब यहाँनिर एक्स के हो त? एक्स चाहिँ कोल्ड स्टोरको लागि आवश्यक पर्छ र यो चाहिँ मेटल कार्बोनेटलाई हिट गरेर यो चाहिँ बनाइएको छ भनेपछि एक्स के हो भन्दाखेरि कार्बन डाइअक्साइड भयो। एक्स चाहिँ के हो त? CO2, CO2 carbon dioxide भयो एक्स। अनि अर्को छ यहाँ, for what purpose does the cold store use X? अब यो कोल्ड स्टोरले यो एक्स कार्बन डाइअक्साइड के को लागि प्रयोग गर्छ त? Cold store use X as refrigerant for keeping the vegetables, for keeping the substances colder. So carbon डाइअक्साइडलाई चाहिँ अब ड्राई आइसको फर्ममा कन्भर्ट गरेर कोल्ड स्टोरले चाहिँ रेफ्रिजरेन्टको रूपमा एक्सलाई युज गर्छ। अब यहाँनिर हामीले gas Y is use by a map firm to prepare copy of map भनेपछि यो म्यापको ब्लु प्रिन्ट बनाउनको लागि युज हुने ग्यास भन्ने बित्तिकै हामीले एमोनिया भनेर बुझ्नुपर्छ। सो यो वाइ चाहिँ एमोनिया हो। अब यहाँनिर mention required condition other than catalyst to manufacture the chemical Y. अब यो एमोनियाको म्यानुफ्याक्चर गर्ने भनेको छ यहाँनिर। यो जुन छ एमोनिया, क्वेसन यो सोधिरहेको छ एमोनियाको चाहिँ म्यानुफ्याक्चर। यो म्यानुफ्याक्चर भन्ने बित्तिकै हामीले इन्डस्ट्रियल प्रिपरेसन भनेर बुझ्नुपर्छ। यो चाहिँ ल्याबोरेटरी प्रिपरेसन होइन। अब यो म्यानुफ्याक्चर गर्नको लागि चाहिँ हेबर प्रोसेस जुन छ त्यो प्रयोग गरिन्छ र हेबर प्रोसेसको लागि चाहिने रिक्वायर्ड कन्डिसन मात्रै लेख भनेको छ यहाँनिर। र मेन्सन अ रिक्वायर्ड कन्डिसन, एउटा कन्डिसन चाहिँ मेन्सन गर भनेको छ। सो हेबर प्रोसेसको लागि चाहिने कन्डिसन भनेको चाहिँ अब 200 देखि 300 सम्मको एटमोस्फेरिक प्रेसर हो, एउटा कन्डिसन त्यो हो। अर्को भनेको टेम्परेचर चाहिँ 400 देखि 500 डिग्री सेल्सियससम्म हुनुपर्छ टेम्परेचर। यो चाहिँ अर्को प्रोसेस भयो, अर्को कन्डिसन भयो। 400 देखि 500 डिग्री सेल्सियससम्मको टेम्परेचर चाहिन्छ। यो दुईवटा कन्डिसन मध्ये जुन लेख्दा नि भयो। र यहाँनिर अर्को क्वेसन सोधिरहेछ डीमा, show the chemical equation of reaction occurred in fertilizer industry by using these chemicals. अब यो केमिकलहरू युज गरेर फर्टिलाइजर चाहिँ कसरी बनाइन्छ त, फर्टिलाइजर इन्डस्ट्रीमा के चाहिँ बनाइन्छ त, त्यसको चाहिँ ब्यालेन्स केमिकल इक्वेसन यहाँनिर हामीले लेख्नुपर्ने छ। So the chemical equation of reaction occur in fertilizer industry. अब यहाँनिर हामीले हेऱ्यौँ भने अब यो कार्बन डाइअक्साइड र एमोनिया जुन छ यो रियाक्सन गरेर के बन्छ त, कुन चाहिँ फर्टिलाइजर बन्छ भन्दाखेरि यो CO2 plus NH3 reaction गर्यो भने अब युरिया बन्छ, जसको चाहिँ मोलिकुलर फर्मुला NH2 CONH2 हुन्छ, प्लस अब यहाँनिर H2O water पनि बन्छ। H2O। अब यो CO2 plus NH3 NH2CO NH2 भयो प्लस H2O। अब यसलाई हामीले ब्यालेन्स गऱ्यौँ भने ब्यालेन्स गर्नको लागि यहाँनिर यो जुन छ हाइड्रोजन रियाक्टेन्टमा यहाँनिर अड फर्ममा छ, यसलाई इभेन बनाउनुपर्छ। सो यहाँनिर अगाडि 2 राखिदिने। अब हाइड्रोजन चाहिँ भयो 2 3 जा 6, यहाँनिर हाइड्रोजन छ 2 3 जा 6। अब यहाँ हामीले काउन्ट गऱ्यो भने हाइड्रोजन प्रोडक्टमा दुईवटा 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 छवटा छ।
सो हाइड्रोजन ब्यालेन्स, नाइट्रोजन पनि यहाँनिर अब 2 राखेपछि यो नाइट्रोजन दुईवटा हुने भयो, प्रोडक्टमा पनि एउटा नाइट्रोजन, दुईवटा नाइट्रोजन, दुईवटा नाइट्रोजन भयो। अब अक्सिजन रियाक्टेन्टमा दुईवटा छ, प्रोडक्टमा पनि दुईवटा, र कार्बन रियाक्टेन्टमा एउटा छ, प्रोडक्टमा पनि एउटा छ। यसरी यो हामीले रियाक्सन ब्यालेन्स पनि गर्न सक्छौँ र यसरी केमिकल इक्वेसन पनि लेख्न सक्छौँ। सो यो चाहिँ 4 मार्क्समा सोधेको, 2079मा कोशी प्रदेशमा 4 मार्क्समा सोधेको केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसन।